आज कति बजे खाइयो? 1 बजे। लसुन, साग, बँदेल, खोर्सानी, डल्ले खोर्सानी पिरो। पहिला चम्चीले भात खानु भने भातै खाए जस्तो लाग्, ए पहिला हातले भात खान भने भातै खाए जस्तो लाग्दैन थियो, अहिले चम्ची भएन भने भातै खाए जस्तो लाग्दैन। यो बेथुको साग के दामी हुन्छ, एकदम दामी, साह्रो मनपर्छ मलाई। यो भात चाहिँ खै म धेरै खाएको कि थोरै खाएको थाहा भएन, भात चाहिँ म खासै धेरै खान्छु जस्तो चाहिँ लाग्दैन हौ। मासु त किल्लै बजाइन्छ। यो प्याज, खोर्सानी चाहिँ लास्टै मनपर्छ मलाई। यतिखेर डल्ले खोर्सानी टक्क अलिक ठुल्ठुलो पाएँ, जरै निकाल्छ यसले त, कानको जरै सुवा पारिदिन्छ। फिलुङ्गेको अचार है, फिलुङ्गेको अचार। यसले गाउँमा हुँदाखेरि, पाहाडमा हुँदाखेरि धोबी खाइन्थ्यो, यस्तो मिठो लाग्छ। चट्ट यसमा चाहिँ कागती अनि फिलुङ्गे पिसेर अझ ढिकीमा कुटेर गऱ्यो भने दामी हुन्छ, लास्ट दामी हुन्छ। फिलुङ्गे भनेको थाहा छ कि छैन तपाईँहरूलाई पनि? विशेष गाउँतिर पहेँलो फुल फुलिरहेको हुन्छ, यसको चाहिँ अचारको लागि राम्रो हुन्छ भने यसले अलिकति रोगी रागीहरूलाई पनि राम्रो गर्छ भन्छ खै। मासु त खानुपर्छ नि ठोक्ने, खानालाई जन्मिएर खाऊ यार, खाइन्छ नि, ठिक होइन र? ठोकिन्छ स्वादले। प्याज, लसुन। खोर्सानी चाहिँ बजाउने मजाले स्वाद हालेर टक्क भातभन्दा बढी बजाउने। पिरो छ हौ, पिरो छ। म खाउ नखाइ पनि होइन, खानै मन लाग्यो। भातभन्दा बढी साग बजाउनुपर्छ है, मासु मासु होइन, भात र मासुभन्दा साग बढी खानुपर्छ, दामी हुन्छ। मेन कुरो पेट लाग्नु हुँदैन क्या, पेट लाग्यो भने त्यही पेट घटाउनु फेरि दुनियाँ गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, औषधि खानु पऱ्यो होइन। भात धेरै खायो भने पेट लाग्छ, पेट निसिन्छ। थोरै खाने, सबै खाने। यो भात खाँदाखेरि फेरि सिता छोड्नु हुँदैन। यो सिता छोड्यो भने पाप लाग्छ क्या। यो एक सिता फलाउनलाई वर्ष दिन लाग्छ नि हो, के हुनु कम्ती दुःख छ। चट्ट बरु मागेर खाने, अगाइएन भने पुगेन भने। सिता यसरी फाल्यो भने चाहिँ राम्रो हुँदैन, त्यो एक वर्ष लाग्छ नि एउटा। यसको कति महत्त्व छ होइन। पिरो गर्मी पनि भयो, प्यात्त खाने भयो, शरीरको लागि राम्रो रहेछ। ए, हातले दिने कहाँ हो। यो लसुन छ नि, लसुन यो चाहिँ खानामा अनिवार्य समावेश गर्नुपर्छ है। लसुन, प्याज, खोर्सानी, खोर्सानी खानुपर्छ। खोर्सानी खाएर कहिले रोग लागेको छ भन्ने सुनेको छ तपाईँले? डक्टरले नुन बढी नखानु, चिनी नखानु भनेर भन्छ, तर यो पिरो भन्छ नि खोर्सानी, खोर्सानी नखानु भनेर कहिले पनि भन्दैन। ल त्यो ग्यास्ट्रिकवालाले पिरो नखानु के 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 भन्छ, तर यो एकदम दामी हुन्छ यो। ल अहिलेसम्म मलाई खोर्सानी खायो भनेर खोर्सानी खाएर पेट दुख्यो भन्ने छैन। यो अकबारे 5-6 ढेँडी बजाइदिने केही हुँदैन। कोही कोही त खोर्सानीले हान्या हुन्छ कि त, खोर्सानीको नामै सुन्नु सक्दैन। लसुन होला, अदुवा। खाना खाँदा बिस्तारो खाने, बिस्तारो। दाल, कालो दाल, रातो दाल, सेतो दाल, के के हो यो नाम, दालको नाम चाहिँ जान्दिनँ। दाल चाहिँ एकदम बढी पिउनुपर्छ। मोही क्या मोही, पहिला गाउँघरमा मोही पार्थ्यो नि केमा, ठेकीमा, अनि के अरे मोही ढुङ्ग्रोमा त दुध दुहुने होला I think. आधुनिक मोही, आधुनिक मोही, सहरको मोही क्या, गाउँघरमा जस्तो ठेकीमा राखेर गरे मोही होइन कि, दहीलाई गुटुटुटुटुटुटु के अरे मिक्सरले घुमाएर के अरे बनाएको मोही। पहिला जस्तो राख्नै पर्दैन, ड्याम डुम बाङबुङ मिक्सरले एकैछिनमा बनाइदिइहाल्छ। यो दामी हुन्छ यो बेथु साग, बेथु साग कि के को साग हो यो, बेथु नै होला, दामी हुन्छ।
ल यो सक्यो। अब यो खोर्सानी पनि भ्याइन्छ, बजाइन्छ, प्याज बजाइयो। अनि प्याज र खोर्सानी एकैचोटि खाँदा कहाँ हुन्छ, मिल्नु पऱ्यो नि त्यो पनि। मासु त खाइसकिँदैन क्या। पहिला 2 किलो मासु, 6 केजी मासु 3 जनाले खाइसकेको थियौँ हामी। अहिले त त्यस्तो खाइँदैन खाँदा, तै पनि खान चाहिँ मन लाग्छ। सबै उमेर हुँदो रहेछ क्या, खाने लाउने हिँड्ने। दामी छ यो। फिलुङ्गेको अचार दामी हुन्छ। यो त गाउँले अचार, एकदम अर्ग्यानिक अचार। यो अचार खान त अहिलेको बालबच्चाहरूलाई थाहा छैन, यो फिलुङ्गे भन्ने पनि थाहा छैन, यसको अचार भन्ने पनि थाहा छैन। यो गाउँघरमा पाहुना जाँदाखेरि त अनिवार्य पहिला बनाएर दिने गर्थेँ। अहिले त आधुनिक अचार के के काँक्रा केराउ सेराउ के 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 मुछेर के के गरेर दिन्थ्यो। त अर्ग्यानिक गाउँघरमा ढिक्कीमा कुटेर ज्याम ज्यामी नुन खोर्सानी लाएर कागतीको अमिलो, त्यो भकिम्लोको अमिलो लाएर दामी बनाउँदा यस्तो दामी हुन्छ। ल यो पनि झप्प खाइसकेँ। ल खोर्सानी आज अलिक बढी खाइयो क्या। चाटचुट पारेर खाने हो क्या। पहिला सानोमा त हात पनि चाटिन्थ्यो, दिने कहाँ खेर फाल। उता यसरी यसो गरेर यसो गर्छन्, अब त आँखामा दिने है। लुजा किटाणु आयो भने चाहिँ आँखा आओस् न। यो सागको यो चाहिँ। ल यो अदुवा चाहिँ मलाई रुचेन। त्यो गर्मीहरू सिकाउनु मान्छे मासु र मोही दही नखानु भन्छ नि, यात्राको नखानु, बङबुङ बजार त्यो खानु झन् दामी। धेर चाहिँ नखानु क्या, धेर चाहिँ नखानु। छाला अलिक कडा छ। यो चोक्टा चाहिँ खाइसकेन, जो चाट्ने हो। खाऊ, खानाको लागि जन्मिया भन्थ्यो, खानु त पर्छ त। काम गर्ने हो, दुःख गर्ने हो, भक्कु ल्याउने हो, खाने हो, त्यही त हो जिन्दगी।
यत्राको साँचेर गरेर हुन्छ र। ल ल्याप ल्याप स्टाइल जे स्टाइलले दिने हो खानालाई। के को दामी छ। अब खरबुजा नि लोभ लागिरहेछ यता, के गर्नु, मै पनि खाइँदैछ। अलिअलि छ हौ भित्र त। ल यो पनि सकियो। मासु चाहिँ अलिक गाह्रो हो, मासु खाइँदैन। पहिला के कोही हात यसरी दिइन्थ्यो, अहिले अब यी आधुनिक भइयो, आधुनिक भइहाल्यो। यसले यस्तो दिनु पऱ्यो अरे। पहिला के को लुगा यस्तो टिपेर यसरी यसरी दिइन्थ्यो चुठेर यत्राको। अहिले चाहिँ अब अर्काले सिकायो त्यसो गर्नै पर्यो। पहिला त हातले साम भन्थ्यो, अहिले तै चम्ची चम्ची भएन भने चपस्टिक अरे यो यसरी यसरी हुन त हो है। यसरी खायो भने अलिकति शरीर हातमा फोहोरहरू लागेको छ भने त पेटभित्र जाँदैन नि। त्यो त राम्रो आइडिया हो है हुन चाहिँ, खासमा हामीले नबुझ्या मात्रै है। यो खरबुजा त मलाई जति खाए पनि रुच्छ, कति रुच्छ रुच्छ। ल म अहिले खाइदिनँ, म एउटा नि खाइदिन्छु, ल सिँगै खाइदिन्छु, कति रुच्यो क्या यो फलफुल भनेको त मलाई त यति खानु मन लाग्छ, यति खानु। 52 वर्ष पुगिसक्यो, अझ यो फलफुल त म भातभन्दा मासुभन्दा बढी छ। खाने, काम गर्ने, एक्सर्साइज गर्ने गऱ्यो भने खानाहरू एकदम मजाले पच्छ। एकदमै खाएर सम्म सुतो हुन्छ हुँदैन नि। सुगर सुगर भुगर के के हो, प्रेसर सेसर कोलेस्ट्रोल बोलेस्ट्रोल सब आउँछ नि। त्यसैले खाँदाखेरि नि होस चाहिँ पुर्याउनुपर्छ है। पाइयो भनेर ग्वाम झ्वाम झ्वामी स्वामसँगै खाने चाहिँ होइन, टक्क खाने हो, एक्सर्साइज पनि भक्कु गर्ने हो, अनि फेरि त्यो खाएर त्यसलाई पनि फालिदिने हो, अनि फेरि खाने हो कि। खाना त मुखको स्वाद, मुखले स्वाद लिने हो नि त, त्यही मिठोको लागि त खाने हो नि, हो क्या। यो चाहिँ अलिक म अलिक सभ्य भएर खाएको है, खाँदाखेरि त्यसरी दिने हो नि खास। पाहुना जाँदा कहिले काहीँ खान्छ नि यसरी, आफूलाई लाज लाग्यो, हाँस उठ्छ। अनि यसो यसो गरेर सिन्काले चम्चीले यसो गरेर यसरी गरेर खायो। त्यो खाने शैली पनि कति हो, खाने तरिका। सुँगुर खुवाइदिने हो, सुँगुर खुवाइ।
अगाडि अब चाहिँ उठ। ओके, भोलिको खानकी फेरि लिएर आउँछु है म, ब्यालेन्स डाइट एकदम। Okay, bye bye.